श्रीमद्भगवद् गीताको हामी आज प्रथम अध्यायको 43औं श्लोकबाट अगाडि दोषैरेतैः कुलघ्नानां
दोषैरेतैः कुलघ्नानां
वर्णसंकरकारकैः
वर्णसङ्करकारकैः
उत्साद्यन्ते जातिधर्मा
उत्साद्यन्ते जातिधर्माः
कुलधर्माश्च शाश्वताः।
कुलधर्माश्च शाश्वताः।
43औं श्लोकमा पनि अर्जुनले विषाद गरिरहेका छन्। कस्तो चिन्ता गरिरहेका छन्, युद्ध नहोस्, म युद्ध गर्दिनँ, सबै आफ्ना छन्, जाति धर्म कुल धर्म सबै नष्ट भएर जान्छ, वर्णशंकर सन्तानहरू यहाँ जन्मिन्छन्, सबै आफ्ना पुस्तौँ पुस्ताका आफ्ना स्वजनहरूको यहाँ हत्या हुनेछ। यस कारणले गर्दा हे कृष्ण युद्ध गर्दैन। अर्जुन विषाद गर्दै अब 43औं श्लोकमा पनि अर्जुनले भन्छन् दोषैः एतैः कुलघ्नानाम। दोषै यदि यो युद्ध भयो भने एतैः यस्ता दोषहरूले, कस्ता दोषहरूले, वर्णशंकर सन्तानहरू जन्मिनेछन्, जसले यस्ता दोषहरूले कुलघ्नानम कुलको विनाश गर्नेछन्। वर्णशंकर कस्ता भन्दा अवाञ्छित सन्तानहरूले, केही नगर्नेवाला, कुल परम्परा केही नमान्नेवाला यस्ता सन्तानहरूले कारकै कारणले गर्दा नि उत्सादन्ते नष्ट भएर जान्छन्। के के? जाति धर्म, कुल धर्म, सामुदायिक योजनाहरू अनि पारिवारिक परम्पराहरू र शाश्वता भनेका सनातन परम्पराहरू सबै नष्ट हुन्छन्। त्यसैले हिजो हामीले वर्णन गरी पनि रहेका थियौँ, पहिले त भगवानको भक्त हुनु पर्यो, जहाँ जाति जुन कुल जुन धर्ममा जन्मे पनि झन् हामी सनातनको माटोसँग, हिन्दूको माटोसँग, वैदिक माटोसँग, सभ्यतासँग जन्मिएका छौँ, जोडिएका छौँ भने हामी कति भाग्यमानी छौँ। हेर्नु त, श्राद्धको पनि कुरो आउँछ, पिण्ड पानीको पनि कुरो आउँछ। हामी सबै थोक हाम्रा कर्तव्यहरू हुन्, जसले गर्दा यिनै परम्पराको माध्यमबाट हामीले शाश्वत परम्परा आफ्ना पूर्वजहरूलाई पनि भगवानको धाममा पुर्याउँदछौँ। त्यसैले त भगवानको भक्त हुनु जरुरी छ। त्यसैले श्रीमद् भागवत महापुराणमा एउटा श्लोक छ द्वितीय स्कन्धमा, किराँत हुणान्द्र पुलिन्द पुल्कसा आवीर कंका यवना खसादय। कुनै पनि जातिको होस्, निजभन्दा निज होस्, खराबभन्दा खराब होस्, तर शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। यदि भगवानको नामसँग आयो, भगवानसँग जोडियो, भगवानको भक्त भयो, वैष्णव भयो भने शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः, भगवानको नामले उसलाई शुद्ध बनाउँछ। यस कारणले गर्दा अर्जुन भन्दैछन् म यो युद्ध गर्दिनँ, किन भने आफ्नो कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको गलत कार्यबाट, भनेको भोलि युद्ध भएपछि सबै नष्ट हुनेछन्, स्त्रीहरू जथाभावी जानेछन्, हरेक व्यक्तिहरूबाट नारीहरू असुरक्षित हुन्छन्, त वर्णशंकर सन्तानहरू उत्पन्न भए पछाडि र उनीहरूले त नराम्रो कर्म गर्छन्, के हो थाहा छैन, बुबा के हो कहाँ हो थाहा छैन, आमा के हो कहाँ के हो थाहा छैन, कुल परम्परा के हो थाहा छैन। हो, यी सबै उनीहरूले गरेका नराम्रा कार्यहरूबाट सामुदायिक योजनाहरू, पारिवारिक कल्याणहरू, सनातन धर्मका शाश्वत नियमहरू केही नहुँदाखेरि सबै नष्ट हुँदै हुँदै जान्छन्। यस कारणले गर्दा यो युद्ध गर्दैन, अर्जुन यही भन्दैछन्। र अब 44औं श्लोकमा पनि अर्जुनले यही विषाद गर्दै भन्छन्, उत्सन्न कुलधर्माणां
उत्सन्न कुलधर्माणां
मनुष्याणां जनार्दन
मनुष्याणां जनार्दन
नरके नियतं वासो
नरके नियतं वासो
भवतीत्यनुशुश्रुम।
भवतीत्यनुशुश्रुम।
उत्सन्न कुलधर्माणां र आफ्नो कुल धर्म विनाश गर्नेहरू, नाश भएका कुलधर्माणां पारिवारिक परम्पराहरू हुनेहरू जति पनि नाश हुन्छन् मनुष्याणां मानिसहरूका, जनार्दन हे कृष्ण नरके नरकमा नियताम वासः सधैँभरि नरकमा वास हुनेछ, भवती हुन्छ इति मैले यस्ता प्रकारले सुनेको, कहाँबाट? गुरु परम्पराबाट, अनुशुश्रुमा गुरु परम्पराबाट मैले सुनेको छु। जनार्दन नामले सम्पूर्ण विश्वका पालक हे कृष्ण हे जनार्दन, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमा बास बस्छन्, यो कुरा मैले गुरु परम्पराबाट सुनेको छु भनेर अर्जुनले यहाँ व्यक्त गरेका छन्। हो पनि, आफ्नो कुल, आफ्नो रीति, आफ्नो परम्परा, आफ्नो धर्म, आफ्नो संस्कृति, यी सबै चिजहरू जसले बिर्सिएर बिर्सिन्छ भने ऊ उच्च कोटिकै राम्रै कुलमा जन्मेको भए पनि वर्णशङ्कर जत्तिकै भइगयो नि त ऊ त्यस्ता व्यक्तिहरूबाट पनि नाश हुन्छन्। त्यस कारणले गर्दा आज कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमा बास बस्छन्। जसरी पनि हुन्छ यो युद्ध गर्यो भने वर्णशङ्कर सन्तानहरू पैदा भएर कुल धर्म सबै मासिनेछ। यस कारणले गर्दा म युद्ध गर्दिनँ। आउनुहोस् अब 45औं श्लोकलाई श्रवण गरौँ सबैले। अहो बत महद पापम
अहो बत महत् पापं
कर्तुम व्यवसिता वयम
कर्तुं व्यवसिता वयं
यद्राज्य सुखलोभेन
यद्राज्य सुखलोभेन
हन्तुम स्वजनमुद्यताः।
हन्तुं स्वजनमुद्यताः।
अहो ओहो बत कति अचम्मको कुरो हो, महत महान, पापम पाप कर्मको लागि, कर्तुम त्यही पाप गर्नको लागि, व्यवसिता निश्चय गरेका छौँ, वयम कसले हामीहरूले, यत किनभने राज्य सुख लोभेन राज्यको लोभमा परेर, आखिर यत्रो कार्य गर्नु भनेको राज्यको लोभमा हो। त्यसैले हन्तुम मार्नका लागि स्वजनम आफ्नै सम्बन्धीहरूलाई उद्यतः तत्पर भएका छौँ। अर्जुनले कति दया, कति विनम्रता, कति आफ्नो सन्तको गुणहरू आज युद्धको भूमिमा प्रकट गरिरहेका छन्। क्षत्रिय धर्मलाई पनि बिर्सिएका छन्। हुन त एउटा राजा देश चलाउने व्यक्ति कस्तो हुनुपर्छ, अर्जुनको यो शालीनता, सैन्यता, दैन्यताबाट, विनम्रताबाट पनि सिक्नु पर्दछ। राजा भनेको देशको लिडर, सिप व्यक्ति कडा पनि हुनुपर्छ, तर कति करुणा, कति दयावान यिनले देखाइरहेका छन्। त्यसैले त राम राज्य भन्छौँ। रामले युद्ध गर्नु पर्यो भने रावणसँग युद्ध पनि गर्नुभयो, तर रामले सधैँभरि दया देखाउनु भयो। त्यो राम राज्य, राम राज्य भन्छौँ। अर्जुनले पनि यो 45औं श्लोकको भाव के हो भने, हे कृष्ण कस्तो आश्चर्यको कुरा हो, हामी राज्यबाट सुख भोग्नको लागि लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्नको लागि तयार भएर ठुलो पाप गर्नको लागि पो खोजिरहेका छौँ त। यो युद्ध हुनु भनेको ठुलो पाप हुनु हो भन्छन् अर्जुनले। अब 46औं श्लोक, यदि माम प्रतिकार
यदि माम प्रतीकार
मशस्त्रं शस्त्रपाणयः
शस्त्रं शस्त्रपाणयः
धार्तराष्ट्रारणे हन्युस्
धार्तराष्ट्रारणे हन्युस्
स्तन्मे क्षेमतरं भवेत्।
तन्मे क्षेमतरं भवेत्।
अब अर्जुनले त दया देखाउँदै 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 46औं श्लोकमा आएर अर्जुनले त भने म युद्ध गर्न चाहन्न, बरु मलाई जे जे होस् होस्। 46औं श्लोकलाई श्रवण गरौँ। यदि माम अप्रतिकारकम, अर्जुन के भन्छन् भने माम भनेको मलाई, अप्रतिकारकम प्रतिरोध नगरेको कारणले गर्दा भनेको मैले युद्ध गर्न चाहिनँ, युद्ध गरिनँ, यसको बदलामा अशस्त्रम म हातमा हात हतियारहरू पनि लिन्न, केही पनि हुँदैन मसँग, शस्त्रपाणय हातमा हात हतियारहरू केही नलिएको बेलामा धार्तराष्ट्र धृतराष्ट्रका छोराहरूले रडे युद्धभूमिमा हन्युन मारुन्, तत्यो मे मेरो लागि क्षेमतरम भवेत् सबैभन्दा राम्रो हुनेछ। अर्जुन भन्छन् म कसैलाई पनि मार्दिनँ, बरु मेरो हातमा अब धनुष बाण पनि हुँदैन, गान्डी पनि हुँदैन, निशस्त्र हुन्छु म, त्यतिखेर मलाई धृतराष्ट्रका छोरा दुर्योधनले मार्यो भने सबैभन्दा राम्रो त मेरो लागि त यही हुन्छ कृष्ण, हे केशव, तर म कसैको पनि हत्या गर्दिनँ भनेर अर्जुनले 46औं श्लोकमा बरु आफू म मर्न तयार तर मार्न तयार छुइनँ भने। अब 47 श्लोकमा अर्जुनको स्थिति के छ त? सञ्जयले धृतराष्ट्रलाई सुनाउँदैछन् अर्जुनको स्थिति के छ। सञ्जय उवाच
सञ्जय उवाच
एवमुक्त्वार्जुन सङ्ख्ये
एवमुक्त्वार्जुनः सङ्ख्ये
रतोपस्थ उपाविशत्
रथोपस्थ उपाविशत्
विसृज्य सशरं चापं
विसृज्य सशरं चापं
शोकसंविघ्नमानसः।
शोकसंविघ्नमानसः।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे
अर्जुन विषाद योगो नाम
अर्जुनविषादयोगो नाम प्रथमोऽध्यायः।
प्रथमोऽध्यायः।
श्रीकृष्णार्पणमस्तु।
श्रीकृष्णार्पणमस्तु।
एवं उक्त्वा अर्जुनः, एवं यस्ता प्रकारले, उक्त्वा भनेर, अर्जुन अर्जुन के भनेर भन्दा म मर्न तयार छु तर मार्न तयार छुइनँ भने। योभन्दा अगाडिको श्लोकमा दुर्योधनबाट म मर्न तयार छु, कौरवहरूबाट, तर म मार्न तयार छुइनँ, यति भनेर अर्जुनले के गरे त सङ्ख्ये त्यो युद्धभूमिमा रथको उपस्थ आसनमा उपविशत बसे। अनि विसृज्य एकातिर राखेर के आफ्नो गाण्डीव धनुष, बाणसहितको गाण्डीव धनुष, चापम त्यो धनुषलाई शोकले संविग्न मानस उद्विग्न मन भएका अर्जुनले धनुष एकातिर बाणसहित राखिदिएर एकतिर गएर थचक्क गएर अर्जुन बसे। अब अर्जुनले त्यो युद्धभूमिमा युद्ध गर्नलाई छोडेर आफ्ना बाणसहित आफ्नो धनुषलाई एकातिर पन्छाएर एकातिर रथमा गएर थचक्क गएर अर्जुन बसे। र त्यहाँ बसेर पनि अर्जुन अब दुखी छन्, किनकि विषाद छन्, चिन्तित छन्, पीडामा छन्। अर्जुनको मनमा विषाद भइरहेको छ। त्यसैले रथको एकातिर गएर अर्जुन बसे। युद्ध गर्न त कुरै छोडिदिउँ, बाँस धनुष बाण सबै एकातिर राखिदिएर अर्जुन अब चुप लागेर शोकमा गएर बसिरहेका छन्। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोध्यायः भनेर 47 श्लोकसहित श्रीमद्भगवद्गीताको प्रथम अध्यायलाई हामीले श्रवण गर्यौँ। अब अर्जुन आँखाभरि आँसु बनाएर बसेका छन्। अब दोस्रो अध्यायको दोस्रो श्लोकबाट भगवान श्रीकृष्ण बोल्नुहुन्छ, श्री भगवान वाच भनेर। अब भगवान बोले पछाडि मात्रै पो भगवानको वाणी दोस्रो अध्यायबाट प्रकट हुन्छ। तब गीताको आनन्द त बर्सिन बाँकी नै छ, भगवानको वचन हामीले प्राप्त गर्न बाँकी नै छ। यहाँबाट के थाहा भयो भने श्रीमद्भगवद् गीतामा बार बार भगवान वाच, भगवान वाच, अर्जुन वाच, भगवान वाच, उवाच भनेको भन्नु, अर्जुन वाच अर्जुनले भने, अर्जुनले सोधे, भगवान वाच भगवानले भन्नुभयो। यानि कि उनै कृष्ण जो भागवतको कृष्ण जो दही मखन चोरेर खाँदैछ, त्यही कृष्ण नै आज महाभारतको युद्ध रचाउँदैछ। त्यतिखेर पनि ऊ भगवान नै हो, कृष्ण होइन। त्यसैले यहाँ श्री कृष्ण वाच छैन, भगवान वाच, भगवानको वाणी हो। त्यसैले यो भगवद् गीता के हो त भन्दा भगवानको वाणी हो, भगवानको डाइलेग हो। अनि श्रीमद् भागवत महापुराण चाहिँ के हो त भन्दा भगवानको चरित्र हो। र अब भगवानको वाणी प्रकट हुन बाँकी नै छ, दोस्रो अध्यायबाट सुरु हुनेछ। सज्जन, त्योभन्दा पहिले हजुरहरूलाई म जानकारी गराउँ, भगवानको यो वाणी हजुरहरूलाई अब केही महिना पछाडि मात्रै हामीले निरन्तर सुनाउनेछौँ। भगवानको वाणी सुनाउनुभन्दा पहिले श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा भागवत भगवानको जुन चरित्र यो गायनको लागि यसपटक भगवानको कृपाले हामी युके लन्डनको पावन धरामा रहनेछौँ। र मैले भन्न खोजेको के हो भने आज मिति 2082 साल श्रावण महिनाको 12 गते सोमबार पवित्र दिनमा हामीले श्रीमद् भगवद् गीताको प्रथम अध्यायलाई विश्राम गरेका छौँ। अब दोस्रो अध्यायबाटको कथा हामी यसरी नै एक श्लोक, कहिलेकाहीँ दुई श्लोक, कहिलेकाहीँ तीन श्लोक गर्दै श्रीमद् भगवतको गीताको चिन्तन चर्चाहरू गर्नेछौँ। तर यसै दिन हाम्रो यात्रा यानि कि मेरो यात्रा युकेको पावन धरा लन्डनतर्फ रहने भएको हुनाले अब यो श्रीमद् भगवद् गीताको ज्ञान गहिराईभित्र रहन असम्भव हुन्छ। युकेमा धेरै कार्यक्रमहरू रहेका छन्, कहीँ पूजापाठ छन्, कहीँ भजन कीर्तनहरू पनि छन्। यस कारणले गर्दा करिबन पनि 35-40 दिनको बसाइ रहनेछ। यस अवधिमा निरन्तर हाम्रा प्रवचनहरू जुन यो गीताको थियो र उहाँबाट आइसके पछाडि सम्भव भयो, निरन्तरता भयो भने वहीँबाट पनि, तर यो सम्भव हुन्छ जस्तो लागेको छैन। त त्यस पछाडि हामी यो श्रीमद् भगवद् गीतालाई निरन्तर अगाडि प्रस्तुत गर्दै जानेछौँ। र हाम्रो अलि समय रहेको भए रेकर्ड पनि गरेर छोड्थ्यौँ होला, त्यो पनि समय अभाव भयो। र यस कारणले गर्दा अब जुन दोस्रो अध्यायबाट श्रीमद् भगवद् गीता सुरु हुन्छ त्यस पछाडि चाहिँ धारावाहिक रूपमा नै हामी निरन्तर नै प्रसारण गरिरहनेछौँ।
यथार्थमा श्रीमद्भगवद् गीता त सुन्न बाँकी छ, अब मात्रै सुरु हुँदैछ भगवानको वाणी, हजुरहरूलाई थाहा भइसक्यो। र अब यहाँहरू सबैलाई यतिन्जेलसम्म श्रीमद्भगवद् गीता यसरी निरन्तर सुन्नुहुने सबैप्रति हृदयदेखि साधुवाद। सुन्दर सुन्दर कमेन्टहरू देखेर पनि हौसला आएको छ। हजुरहरूले एक एक श्रीमद्भगवद्गीताका श्लोकहरूलाई चिन्तन मनन गर्न पाउँदा आनन्दको अनुभूति लिनुभएको छ, बिहान बिहान गीताको शुभारम्भ श्लोकहरूबाट गर्न पाउँदा। र अब भने हामी युकेतर्फ रहनेछौँ र श्रीमद्भागवत महापुराण भने श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा नै हुने हो। 12 अगस्तदेखि 18 अगस्तसम्म, यो भनेको लगभग श्रावण महिनाको 32 गते श्रीकृष्ण जन्माष्टमी छ। हाम्रो 27-28 गतेबाट कार्यक्रम हुँदैछ र बेलायतको विश्व हिन्दू मन्दिरमा साउथ हलमा हजुरहरूका पनि कोही आफन्तहरू आत्मीयजनहरू हुनुहुन्छ भने हामी युकेमा छौँ, खबर गरिदिनु होला। हाम्रो वाट्सएप नम्बर छ, युकेका सम्पर्क नम्बरहरू पनि छन्, फ्ल्याक्स बोर्डहरू पनि रहेका छन्। हजुरहरूले यहाँ स्क्रिनमा पनि हेर्नुहोला। कोही आफन्त तपाईँहरूका परिवार कोही युकेमा हुनुहुन्छ भने सबैलाई खबर गरिदिनु होला। हामी विभिन्न ठाउँमा रहनेछौँ र यो पनि सबै भगवत कृपा हो। र अब जो श्रीमद्भगवद् गीता दोस्रो अध्यायदेखि जब गीता हामी सुन्छौँ केही समय लाग्छ, यसलाई नटुटाइकन निरन्तर हामी यसरी नै सुनाइ नै रहनेछौँ। च्यानललाई सब्सक्राइब गरिराख्नुहोला हाम्रो कुबेर सुवेदी युट्युब च्यानलबाट र हाम्रा अन्य व्रत चाडपर्वहरूको लागि भने धर्मदर्शन युट्युबबाट हाम्रा पर्व विशेषका भिडियोहरू भने हामी निरन्तर प्रसारण गर्ने नै छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म कुबेर सुवेदीको तर्फबाट, हाम्रा युट्युब च्यानल सम्पूर्ण परिवारको तर्फबाट हजुरहरूको शुभकामना शुभेच्छाले हाम्रो यात्रा, मेरो यात्रा युकेसम्मको सफल हुनेछ र यहाँहरू सबैजनालाई साधुवाद अर्पण गर्दै हाम्रा अन्य कार्यक्रमहरू धर्मदर्शन युट्युबबाट हेर्नुहुनेछ। कथा प्रवचनहरू पनि सबै लाइभ प्रसारण हुनेछन् उहाँबाट। र यसपटक भने म आफू जाँदैछु, अरू हाम्रा भक्ति सङ्गीतहरू उहीँबाट आयोजक समिति टिमहरूले नै व्यवस्था गर्नुभएको पनि म जानकारी गराउँछु। सबैलाई साधुवाद। हजुरहरूले पक्कै पनि कमेन्ट गरिराख्नेहरूले शुभयात्रा भनिदिनु हुनेछ। मेरो तर्फबाट सबैलाई साधुवाद अर्पण गर्दै जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। सबैको दिन मङ्गलमय रहोस्। हरि ओम।